राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराको बोयर फार्म को यो दृश्यहरू चाहिँ हामीले यहाँ देखाइरहेका छौँ यहाँहरूलाई। यहाँ चाहिँ हामीले बोयर बाख्रा शुद्ध चाहिँ बोयर बाख्रा हामीसँग धेरै चाहिँ अस्ट्रेलियन बोयरको चाहिँ नि समूह छ र एक अलिक केही सङ्ख्यामा चाहिँ हामीसँग अफ्रिकन बोयर पनि छ। र यो चाहिँ तपाईँको बोयर बाख्रा भनेको अरू साधारण बाख्राभन्दा छिटो बढ्ने अफ्रिकामा उत्पन्न भएको विभिन्न चाहिँ यो डामास्कसहरू यिनीहरूको चाहिँ क्रसिङबाट त्यहाँ चाहिँ विकास भएको जात हो। र यसलाई तपाईँको पाल्दाखेरि वास्तवमा हाम्रो जुन लोकल बाख्राहरू पाल्ने र यसको पाल्ने प्रणाली चाहिँ त्यस्तो फरक चाहिँ छैन, तर चाहिँ यसलाई अलिकति छिटो बढ्ने भएको भएर अलिकति दानामा आधारित गऱ्यो भने फास्ट बढ्छ भन्ने हो। र यो चाहिँ तपाईँको हाम्रो मध्य पहाडमा तराईमा होइन व्यवस्थित खोर बनाएर तपाईँले चाहिँ पाल्न सकिन्छ। अब हुन त यो 1500 मिटरसम्म चाहिँ नि पाल्नको लागि सिफारिस गरिएको छ नेपाल सरकारद्वारा, तर हाम्रो किसानहरूकोमा हेऱ्यो भने 1600 मिटर 1700 मिटरसम्म पनि किसानहरूले ठाउँ हेरिकन, सबै ठाउँमा होइन, त्यहाँ चाहिँ पानी अलिक कम पर्ने, पानी धेरै पर्ने चाहिँ साह्रै रेनफल धेरै हुने ठाउँ चाहिँ त्यति उपयुक्त मानिन्न। तर तपाईँको ठिक्क मात्रामा रेनफल हुने ठाउँ छ भने तपाईँको 1600 17 मिटर 1700 मिटरसम्म पनि किसानहरूले पालिराख्नु भएको छ। अब यसको वृद्धि दर हेर्नुभयो भने अब यो त तपाईँको व्यवस्थापनमा पनि भर पर्छ। अब हाम्रोमा चाहिँ जे होस् वार्षिक तपाईँको चाहिँ नि बोकाको हकमा 40-45 केजी भइरहेछ, बाख्राको हकमा चाहिँ 35-26 के सरी 36 केजी चाहिँ एक वर्षको चाहिँ वृद्धि दर भइरहेको छ। र अब यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, यहाँ बोकाहरूलाई हामीले अलग्गै राखेका छौँ यसरी। यो चाहिँ शुद्ध 100%को चाहिँ वयस्क बोकाहरू हो बोयरको।
यो चाहिँ बोका हो। ए अँ।
र अब हामीले अलग्गै पाठापाठीहरूलाई अलग्गै अनि माउहरूलाई अलग्गै होइन ब्याउनीहरूलाई अलग्गै यसरी चाहिँ राखिरहेको छौँ।
अँ अँ।
र यो अहिले चाहिँ अलिकति यो पुस माघको यो ठन्डी अलिक चिसो पनि भएको हुनाले अलिक धेरै चिसोमा अलिक समस्या हुनसक्छ भने यसरी तिरपाल बाहिर बन्द गरेका छौँ हामीले। र यो बत्तीहरू यहाँ देख्नुहुन्छ, यसरी बत्ती तातोको व्यवस्था गरेको, यो पाखा भर्खर जन्मेको पाखाहरूलाई यसरी बत्तीको चाहिँ यो न्यानोमा चाहिँ यसरी राखिएको छ।
ए अँ। यी चाहिँ पाठाहरू भयो तपाईँको ल हेर्नुहोस्।
हजुर, यिनीहरूलाई जोगाउनलाई चाहिँ अलिकति यो निमोनिया चिसोबाट जोगाउन अलिकति समस्या हुने भयो, त्यो भएर यसलाई न्यानोमा राख्नु परेको। वास्तवमा यो समस्या चाहिँ बोयर बाख्रालाई अलिकति न्यानै भएको चाहिँ राम्रो हुन्छ है। हुन त बाख्रा आफैमा सबै बाख्रालाई अलिकति उगाउनु न्यानो भएको राम्रो हो, त्यही पनि हाम्रो लोकलमा भन्दा यसमा अलिकति त्यो कुरा हामीले विचार गरिदिनु पर्ने हुन्छ, अलिकति न्यानोपन होस् होइन। र यसमा चाहिँ हाम्रो अब अहिले यसको हामी माउको बथान विस्तार गर्दैछौँ। अब हामीसँग उत्पादन कम तर डिमान्ड एकदमै धेरै छ, देशैभरिबाट डिमान्ड छ। त्यसले गर्दा अब यो स्थानीय तहको सिफारिस त्यो ल्याएर अनि तपाईँको विज्ञ केन्द्र सम्बन्धित जिल्लाको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको चाहिँ त्यो सिफारिस कागज लिएर आएर तपाईँले आफ्नो फार्म दर्ताको प्रमाणहरू लिएर आएर यहाँ निवेदन दिनुभयो भने अनि तपाईँको त्यो क्युमा चाहिँ बस्छ। अब तर विडम्बना हामीले उत्पादन कम भएको हुनाले एक वर्षभन्दा बढी एक डेढ वर्षसम्म पनि पालो पर्खनु पर्ने अवस्था चाहिँ अहिले छ। तर चाहिँ हाम्रो प्रक्रिया चाहिँ त्यसरी वितरण गर्ने प्रक्रिया त्यो छ।
अहिले रेट कसरी छ यो यिनीहरूको?
यसमा बोकाको चाहिँ तपाईँको 1000 रुपियाँ प्रति केजी जीवित तौल भनेको छ। जस्तो हामीले जोच्दाखेरि 25 केजी भयो भने 25,000 रुपियाँ पऱ्यो, 30 केजी भयो भने 30,000 पऱ्यो होइन।
हजुर हजुर।
अब पाठी हामीले सामान्यतया दिएको छैन, तर पाठीको पनि रेट चाहिँ हामीले तोकेका छौँ, त्यो चाहिँ 700 रुपियाँ प्रति केजी जीवित तौल।
भनेपछि यहाँबाट सबै 100% नै भयो।
यो त सबै 100% हो, 100 छैन क्रस गराउनु पर्ने।
ए क्रस गराउनु भएको छैन?
अब यहाँ क्रस हामीले सिडिङ स्टक हो होइन, सबै चाहिँ हाम्रो न्युक्लियस हट भएको हुनाले हामीले क्रस गराउन राम्रो पनि हुँदैन, गराइँदैन पनि, त्यो नीति छैन हाम्रो।
ए ए हजुर।
हस्, धन्यवाद।
जाडोको बेला भएको हुनाले यो भित्र तपाईँ लाइट देख्न सक्नुहुन्छ र यसरी त्रिपालले चाहिँ तपाईँले ढाक्नु पर्यो। तपाईँले खोरको नाप पनि टेन्टेटिभ आइडिया लगाउन सक्नुभयो कति हाइट जति छ भनेर। अनि प्लस तपाईँको धेरै फार्महरूमा चाहिँ यो सिँढी राख्ने चलन छ होइन। सिँढीमा चाहिँ तपाईँको प्रेग्नेन्ट भएको चाहिँ माउहरू चाहिँ चिप्लिने लड्ने डर भएको हुनाले चाहिँ यस्तो तपाईँ चाहिँ स्लोप यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाएँ। यस्तो स्लोप चाहिँ तपाईँको फार्ममा हुनु पर्यो। धेरै साथीहरूले चाहिँ सिँढी राख्ने काम गर्नुहुन्छ, त्यो चाहिँ अलिकति बेठिक नै हो भन्न चाहन्छु म। हेर्न सक्नुहुन्छ यो मजाले भित्र तातो वातावरणमा छन् बोयरहरू।